खतरा छ। ल, बाहिरबाट कुनै दृश्य देख्न सकिरहेको अवस्था छैन। खास त्यहाँभित्र के हुँदैछ?
यहाँ चाहिँ खास मात्रामा यो खुलाल थापाहरूको धनञ्जय गोत्र, जहाँ चाहिँ आफआफ्ना दारेमष्ट मामा र विन्ध्यवासिनी भन्ने भान्जी, यिनीहरूले आफ्नो भोग खाने बेलामा अरूलाई नदेखाइकन पहिलो भोगे खाने कार्यक्रम भएको हुनाले पहिले भान्जीले भोग खाने पाठी र त्यस पछाडि मामालाई भान्जीले हस्तान्तरण गर्ने कार्यक्रम भएको हुनाले यो सबै दाजुभाइले छेकेर यसलाई चाहिँ नदेखाइकन खाने हुनाले यो विधि र परम्परा आफ्नो कुल धर्म आफ्नो रीतिरिवाज अनुसार चाहिँ यसलाई छोपेर गरिएको एउटा पूजा हो भन्न सक्छु।
कति केजी छ यहाँ?
100 केजी।
100 केजी? यो यतिमै 100 केजी छ है। यो चाहिँ आज यहाँ उपस्थित हुने सम्पूर्णको लागि होइन?
यहाँ उपस्थित
सम्पूर्णको लागि, पाहुनाहरू पनि भयो, दर्शकहरू पनि भयो होइन? ल है साथीहरू, अहिले चाहिँ म छ्थर जोरपाटी गाउँपालिका वार्ड नम्बर 6 है, सिद्ध बजारदेखि केही नजिकै गाउँमा आइपुगेको छु। र आज चाहिँ यहाँ थापा बन्धुहरूको, खुलाल थापाहरूको चाहिँ नि के हो यो कुलपूजा।
यो कुलपूजा।
आज के छ कुलपूजा?
कुलपूजा चाहिँ हाम्रो 300 वर्ष पछाडिको प्रथम कुलपूजा।
प्रथम कुलपूजा आज समापन हुँदैछ।
समापन, सुरु र समापन।
सुरु पनि समापन पनि होइन।
समापन।
अस्ति अस्ति पनि भएको थियो नि, त्यो चाहिँ के हो खास?
यो चाहिँ अब धामी उत्पन्न हुने चाहिँ धामी उत्पन्न सुरुवात थियो।
कुलको धामी
कुलको धामी चाहिँ उत्पन्न भएर चाहिँ उतारिसकेपछि कि यो चाहिँ पहिलो देवाली।
पहिलो देवाली।
यो कति वर्षमा
कुलमा धामीहरू कतिजना भयो त?
दुईजना,
दुईजना दुईजना हुन्छ,
दुईजना हुन्छ। दुईजनाभन्दा बढी
एकजना मामा
एकजना भान्जी,
निस्क्यो भने के हुन्छ?
एकजना उत्पन्न हुनुभएको छ, एउटा भान्जी
भान्जी मामा भान्जी
ए, छोरा र छोरी, छोरा मान्छे छोरी मान्छे दुईजना चाहिन्छ?
होइन होइन होइन,
रहेछ।
कसो हो यो?
छोरा मान्छे नै मान्छे हुनु पर्यो। दुईजना छोरा मान्छे नै मामा र भान्जी भनेर।
भान्जी यता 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 आउनु।
ए, मामा र भान्जी हुनु पर्यो होइन त?
मामा र
मामा र भान्जी।
अनि अब के हुन्छ?
भान्जी हुनु पर्यो।
अबको चरण?
अबको चरण चाहिँ यहाँ कार्यक्रम गर्दै गइसकेपछि अब कुलमा चढाउने बोकाहरू चढाउँदै जान्छन्।
होइन, पहिले भनेको होम होमादि, अहिले होम होमादि हुँदैछ होइन त?
अनि त्यस पछाडि त्यस होम होमादै हुँदैछ।
ए
अनि त्यहाँदेखि
अब त्यस पछाडि बोका सोका चाहिँ चढाइसकेपछि चाहिँ अनि प्रसाद ग्रहण कार्यक्रम हुन्छ।
यो काटिसकेपछि
त्यस पछाडि चाहिँ आफ्ना घरमा जाने समापन
ए ल हस् त।
हुन्छ।
यसरी कार्यक्रम हुँदैछ र भाइहरू पनि यो जुन दिवाली कार्यक्रम हेरेर आइरहेछ। भाइहरूलाई दिवाली कस्तो लाग्यो?
एकदम रमाइलो भइरहेको छ हामीलाई।
रमाइलो भइरहेछ।
हजुर,
अनि फर्किएको हो कि अनि एकछिन बस्ने हो कि फेरि आउने हो?
होइन, हामी फेरि फर्किन्छौँ।
ल, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ खुलाल थापा बन्धुहरूको आज दिवाली को अन्तिम कार्यक्रम भइरहेको छ। म तपाईँहरूलाई देखाउँछु। यसरी धेरै ठुलो सङ्ख्यामा दर्शकहरू पनि आउनुभएको छ। यसरी हेरिराख्नु भएको छ। बार बेरिएको छ वरिपरि होइन। र जुन एउटा कम्पाउन्ड छ, कम्पाउन्डभित्र चाहिँ झाँकी प्रदर्शन भइरहेको छ। कुलको धामीहरू नाचिरहेको दृश्य पनि तपाईँहरूलाई म देखाउने छु। ल, यसरी रमिता हेर्नेहरूको पनि भिड देख्न सकिन्छ पुरै। जाउँ। ल, यहाँ तल चाहिँ कार्यक्रम छ। म तपाईँलाई यहाँ माथिबाट यसरी बार लगाइएको छ, बारदेखि तलको भाग पनि देखाउन लागिरहेको छु साथीहरू।
यो अहिले होम हुँदैछ। यो सकेर अनि
ल, यसरी धामी झाँकीहरू पनि पुरै कुलको धामीहरू बसिरहेको अवस्था छ। म त्यो दृश्य तलै गएर पनि तपाईँहरूलाई देखाउँछु है।
ल्याउनु त ल्याएन नि, बिस्तारै घरमा अनि बिरामी चाँडै भएर तिमीलाई लगिदियो भनेको त।
ल, यसरी कुलको धामी नाचेको आज तपाईँहरू यो देख्न सक्नुहुन्छ बोका। ल, यहाँ सयौँ बोकाहरू छ। आज यो बोकाको वध हुँदैछ, बलि हुँदैछ। यसलाई काटेर आज चाहिँ दिवाली हुँदैछ है साथीहरू। ल, देख्न सक्नुहुन्छ बोकाहरू, सबै बोकाहरू एकै साइजको छ है, प्रायः जसो बोकाहरू। यो हरेक घरबाट एउटा एउटा बोका लिएर आएको छ र भरे पूजा गरेर यसलाई चाहिँ होइन, अब उहाँहरूको संस्कार संस्कृति अनुसार यसलाई पूजा गरेर वध गरिन्छ र यसरी दिवाली पूजा थापा खुलाल थापा बन्धुहरूले गरिरहेको छ आज। बोका पर परसम्म पनि देख्न सकिन्छ र एउटा बोका त यति ठुलो बोका छ, म तपाईँलाई त्यो बोका पनि देखाउँछु है। ल यसरी खुलाल थापा धनञ्जय गोत्रहरूको चाहिँ कुलपूजा यसरी बोर्ड पनि राखेको देख्न सक्नुहुन्छ तपाईँहरू। ल यस्तो छ यहाँको दृश्य। यहाँबाट यसरी गेट बनाइएको छ, गेटदेखि भित्र कार्यक्रम भइरहेको छ। ओहो लो है स्याहार हो स्याहार, के छ
धेरै वर्षको हुनाले कहिलेकाहीँको रेला कता के यो राम्रो गरेको भिडियो अलिक कुरो
कुहिरो लागिरहेको छ कि र पनि राम्रो देखिरहेको छ।
कुहिरो छ, भरिसके चाहिँ यता उनी घुमाएर कोही कुनै इष्टमित्रलाई केही देखाउन मन लाग्यो भने
घुमाएर देखाउनु पर्छ। यहाँ सुन्नु न सरदार, आज सबैभन्दा ठुलो बोका कहाँ छ त्यो देखाइदिनु न।
सबैभन्दा ठुलो बोका
म त्यो बोका हेर्नु आएको। लु ऊ त परको हो, लु जाउँ बोका हेर्नु जाउँ, लु बोका हेर्नु देखाउनु जाउँ न, जाउँ लु त, लु बोका हेर्नु जाउँ त।
लु हो। तर नि दोस्रोमा पर्छु भन्ने थियो होइन, तर तेस्रोसम्ममा चाहिँ म नि परेँ।
तेस्रोसम्ममा ल त्यो भनेपछि पहिलो चाहिँ पर्ने तपाईँलाई इच्छा थियो।
दोस्रोमा पर्छु भन्ने थियो, तेस्रो भने थियो र मेरा लागि किनेको होइन, तेस्रो परिसकेँ होला, दोस्रो
तेस्रो चाहिँ लु सबैभन्दा ठुलो बोका आजको लु देख्न सक्नुहुन्छ।
पहिलो नम्बर यही हो। लु ओहो बाइकको छेउमा
ल ओहो ल यो कसले ल्याएको यत्रो ठुलो बोका?
यो यता हाम्रा मध्यपट्टिका दाजुभाइ हामी पर्यादिने हौँ हुन् त सबै कुरा कोदाबारी कोदाबारी के भन्नुहुन्छ अरे यो सबैले कुरा ल्याएर गर्नुभयो।
यो अन्दाजी कति केजी होला लु भन्नुहोस् त तपाईँले? फ्याट्टै
जस यसलाई 50 भन्दा उँभो छ।
50 भन्दा उँभो छ यो।
यो अन्दाजमा पनि 50 भन्दा माथि हजुर।
अनि
यो 30 केजी होला।
होइन भिडियो भनेको साँचो कुरा त भिडियो
30 केजी चाहिँ तपाईँको अनुमान नि चाहिँ, उहाँ सालले 50 केजीभन्दा माथि छ भन्नुभयो होइन?
50 छैन, 50 होइन, 30 केजी हो यो।
भनेपछि यो बोका अहिले खरिद गर्नु पर्यो भने कति हजार पर्छ?
कति पर्छ यो? कति पर्ला यसलाई?
तपाईँलाई हिसाबै गर्नु आएन।
यो
सालदाजु यो बोकालाई अहिले खरिद गर्नु पर्यो भने फ्याट्टै भनिदिनु त कति हजार पर्छ?
यसलाई किनमेलमा यसलाई 50 भन्दा 40 भन्दा माछाडी 50 भन्दा उँधो बिचमा पैसो जति पर्ला पर्ला ल।
किनमेलमा पर्ला भनेपछि यो 40देखि उँभोको हाराहारीमा छ नि त यो बोका।
इन्तिजाम पूजाका बोकालाई यति नै भन्न मिल्दैन,
ल
उसको हिसाबमा 40
40 भन्दा माथि 50 भन्दा उँधो बिचमा मिल्नुपर्छ यो बोकाको दाम जसले गर्दा पनि अहिलेका त्यस्तै हो
हो, ल यसरी चाहिँ नि यो देवालीको लागि यसरी चाहिँ नि यति ठुल्ठुला बोकाहरू पनि आज चाहिँ नि बलि दिँदैछ है साथीहरू।
नगर्दा चाहिँ हुने अहिले अब यो देवालीको।
ल तपाईँहरू देख्न सक्नुहुन्छ, परतिर पनि देख्न सक्नुहुन्छ। यो चाहिँ खसी चाहिँ जति पनि यहाँ चाहिँ उपस्थित आगन्तुक पाहुनादेखि लिएर दर्शकहरूको लागि चाहिँ नि एकदम खसी काटियोहरू व्यवस्था छ होइन।
यो। अनि यहाँ तल पनि छ, त्यो यहाँ तल मुनाइ
आज कतिवटा खसी यो आगन्तुकहरूलाई खुवाउने सोच छ?
8वटाको इष्टमित गरेको 6वटा लडाइसकेको छ। अब साथीभाइ पानीको हेरेर सबै कुरा गरेर हामीलाई भइसके इष्टमित्रलाई आएको मान्छेलाई राम्रै बोलेर आजको दिनमा साथीभाइलाई इष्टमित्र राखौँ भन्दा पाहुना पासाहरू अब खुलाल थापाका 100 कति 30 घरका पाहुना पासा आउँदा निकै अब हिलो पानी यस्तै भइदियो अहिले मौसमले अलिकति राम्ररी विचार छ सो इच्छाले।
जमघट हेरेर सो इच्छाले एकदम। यो चाहिँ तपाईँहरू सबै समग्र थापा कुलबन्धुले खरिद गरेको खसी हो?
होइन त्यो यो हाम्रो पैसाभित्रबाट ठुलो सानो कोही समग्रमा हो। हामीले 5 लाखभन्दा माथि पैसा उठाएर 6-7 लाख पैसा उठाएर यो कामहरू हाम्रो हुँदैछ।
समग्रमा खरिद गरेर चाहिँ नि पाहुनाहरूको लागि होइन त? ए ल हवस् त, जानकारीको लागि धन्यवाद। ल त्यसै गरी म तपाईँहरूलाई तलको दृश्य पनि देखाउन लागिरहेको छ है साथीहरू। अहिले एकदमै आउने दर्शकहरूको पनि त्यत्तिकै भिड छ भने खुलाल थापा दाजुभाइ को होइन पाहुना पातोको चाहिँ नि आउने क्रम पनि त्यति नै धेरै अहिले आइरहेको दृश्यहरू देखिन सकिन्छ। ल यहाँदेखि तलको दृश्य के छ त्यो पनि म तपाईँहरूलाई देखाउन लागिरहेको छु। ल बबालै रमाइलो छ, नौमती बाजा पनि चाहिँ नि यहाँ बजेको देख्न सकिन्छ। ल यसरी यहाँ ल बोका, यो लाइन पनि बोकै बोका है, कति धेरै बोका, कति धेरै बोका। ल नौमती बाजा यसरी दाजुभाइले बजाइराखेको दृश्य झन् रमाइलो छ। ल यहाँ चाहिँ नि अब वर्षायाम छ, पानी परेको सिजनमा पानी पर्न सक्छ, त्यो भएर तिर्पलको राम्रो व्यवस्था बस्नको लागि गरिएको छ, एकदमै राम्रो बनाएको छ होइन। यस्तै हो गाउँठाउँको कार्यक्रम। त्यसै गरी अब यतातिर कुलको धामीहरू बसेको ठाउँतिर पनि म तपाईँहरूलाई लिएर जाँदैछु। ल यहाँ चाहिँ अब यस्तो हिलो छ, तर जुत्ता चप्पल चाहिँ बाहिरै रहेछ, भित्र जानु नपाउने रहेछ। अब यसको लागि चाहिँ के गर्ने है? ल ल यहाँबाट चाहिँ भित्र प्रवेश गर्न पाइँदैन भन्ने खालको कुरा हो।
त्यसै गरी म यता यो साइडबाट गएर भए पनि तपाईँहरूलाई म देखाउँछु यहाँ भित्रको दृश्य। ल यसरी चाहिँ नि ल म चाहिँ यो बारबाट बाहिर छु र म तपाईँलाई अब त्यो भित्र जान नमिलेपछि म टाढैबाट जुम गरेर देखाउँदैछु है। ल यो के बनाइएको हो भन्ने कुरा, यो सायद बलि दिने ठाउँ बनाइएको छ। त्यसै गरी यहाँ देख्नुहुन्छ तरबार पूजा गरिरहेको, सायद भरे जुन बोका काटिँदैछ सायद त्यही तरबारले चाहिँ बोका काट्नुपर्ने भएकोले गर्दाखेरि तरबारको पूजा गरेको हुनुपर्छ। त्यसै गरी त्यहाँ परतिर पनि देख्न सकिन्छ, यसरी बाँसको एउटा दुईवटा किला गाडेर त्यहाँ पनि एउटा ठुलो तरबार राखिएको छ, त्यो तरबारलाई पनि पूजा गरिएको छ होइन। र बाँकी अब के के हुन्छ यहाँभित्र यो त मलाई थाहा भएन होइन, र पनि सकभर देखाउन मिल्ने दृश्यहरू म तपाईँहरूलाई देखाउन मिल्ने दृश्यहरू म तपाईँहरूलाई देखाउने छु। र यसरी सबैजना चाहिँ नि एउटै ड्रेस एउटै रातो फेटा बाँधिएको छ। यो भित्र बसेको मात्रै जतिजना हुनुहुन्छ तपाईँहरू होइन, अनि यसरी सेतो भेस्ट लगाएर रातो टोपी लगाएको छ होइन, टोपी मतलब फेटा बाँधिएको छ, यसको बारे केही अलिकति जानकारी दिउँ न।
यो चाहिँ दाजुभाइ यो बन्धुहरू चिनुन् भनेर यो केस खौरेर
होइन, यो गुम्बनभित्रको मेन भित्र चाहिँ बस्नुको कारण यो बोका जति पनि काटिन्छ नि, त्यो बोका अब हाम्रो दाजुभाइहरू टाढा टाढाबाट आउनुभएको छ, उहाँहरूको बोकाहरूको नम्बर हान्न अनि बोका काटेको त्यो बोका भोग खाएको बोका उचालेर यहाँ बाहिरसम्म ल्याइदिनको लागि हेर्नको लागि।
यो।
ए भनेपछि एउटा स्वयंसेवक जस्तो भूमिका, यो जुन रातो एउटा फेटा गुथेको जतिले चाहिँ त्यो काम गर्दैछ होइन त। जम्मा आज कस्तो छ अन्दाजी कति बोका छ काट्नलाई?
150 जति छ।
150वटा जति आज बोका मार हुन्छ। अनि यो जुन उता यो कति पूजा गरिरहेको छ होइन, त्यो चाहिँ के को लागि त्यो ठाउँमा राखेर बोका काट्ने हो?
त्यो कति पूजा गरेको ठाउँमा बोका त्यहाँनिर राखेर।
ए साथीहरू, यसरी अहिले तपाईँले देखिराख्नु भएको छ यो प्लास्टिक जुन त्रिपल लगाइरहेको थियो, जुन बर्सात आउँदाखेरि पानीबाट ओत लाग्नको लागि भनेर लगाएको होला जस्तो देखिन्थ्यो, तर त्यो होइन रहेछ। किनभने यहाँ चाहिँ एउटा फर्स्टमा सबैभन्दा सुरु बलि दिँदै रहेछ, एउटा मामा अनि एउटा भान्जीको तर्फबाट दुईवटा बलि हुँदो रहेछ। त्यो बलि चाहिँ कसैले पनि हेर्न नमिल्ने भएको कारणले गर्दाखेरि यसरी चारैतिरबाट कसैले देख्न नमिल्ने गरी चाहिँ नि यसरी बार बेरिएको रहेछ। र यो चाहिँ हेर्न नमिल्ने भएको हुनाले यो भिडियो पनि खिच्न नमिल्ने दृश्य भएको कारणले गर्दाखेरि मैले पनि यो दृश्य चाहिँ तपाईँहरूलाई देखाउन सकिनँ है साथीहरू। यो अहिले जुन यसरी धामीलाई पुरै छेकिएर केही बाहिरबाट कुनै दृश्य देख्न सकिरहेको अवस्था छैन, खास त्यहाँभित्र के हुँदैछ?
यहाँ चाहिँ खास मात्रामा यो खुलाल थापाहरूको धनञ्जय गोत्र, जहाँ चाहिँ आफआफ्ना दारेमष्ट मामा र विन्ध्यवासिनी भन्ने भान्जी, यिनीहरूले आफ्नो भोग खाने बेलामा अरूलाई नदेखाइकन पहिलो भोगे खाने कार्यक्रम भएको हुनाले पहिले भान्जीले भोग खाने पाठी र त्यस पछाडि मामालाई भान्जीले हस्तान्तरण गर्ने कार्यक्रम भएको हुनाले यो सबै दाजुभाइले छेकेर यसलाई चाहिँ नदेखाइकन खाने हुनाले यो विधि र परम्परा आफ्नो कुल धर्म आफआफ्नो रीतिरिवाज अनुसार चाहिँ यसलाई छोपेर गरिएको एउटा पूजा हो भन्न सकिन्छ।
बाँकी अब अरू बलि दिँदा पनि यसरी नै छेकेर छोपिन्छ कि के हुन्छ?
अरू बलि दिँदा चाहिँ खुल्ला गरिन्छ,
ए अरू बलि चाहिँ अब यहाँ जति पनि यहाँ दर्शकहरू पनि हुनुहुन्छ उहाँहरूले देख्न पाउनुहुन्छ होइन त?
देख्न पाउनुहुन्छ।
हस् त, जानकारीको लागि धन्यवाद।
धन्यवाद।
र अहिले चाहिँ जुन दुईवटा बोका पाठी मामा भान्जीकोले भोग खाइसकेपछि पुनः खुल्ला गरिएको छ र अब चाहिँ प्रत्यक्ष अब यहाँ चाहिँ नि बलि दिएको हेर्न पाइन्छ।
पनि त्यहीँ छ नि।
ल ओहो बाफ्रे, ल कतिजना छ हौ धामीहरू पनि?
ल हेर्नु त्यहाँ मामा भान्जीले बराबरी पो खायो त हौ।
हो रहेछ हो रहेछ,
त्यसरी नै लिएका रहेछन् क्या हौ दिएको लागि।
फालिहाल्यो। ल यसरी आगन्तुकलाई चाहिँ होइन
यता होइन, हाम्रो क्लिप काट्नु हुँदैन क्या, हाम्रो होइन क्या।
कसको यसरी हाम्रो पूजा ग्रिलका झमक सर पनि एकदमै मासु चलाउँदै हुनुहुन्छ।
के छ हो अनि यो आज यो कति केजी हो? 250 केजी मासु। कन्ती पनि गतिले रहेछ होइन त? हजुर, कति केजी छ यहाँ?
100 केजी।
100 केजी। यो यतिमै 100 केजी छ है। यो चाहिँ आज यहाँ उपस्थित हुने सम्पूर्णको लागि होइन?
यहाँ उपस्थित
सम्पूर्णको लागि, पाहुनाहरू पनि भयो, दर्शकहरू पनि भयो होइन?
हो।
ए, के छ अरू? यो मासु त पाक्दैछ, मासुदेखि बाहेक अरू के?
अब चिउरा भयो त्यसमा,
चिउरासँग चाहिँ मासु तरकारी, मासुसँग चिउरा।
मासु।
ए ओ ठुलो यता
तल आँखा नतन्ताउने झ्याट।
लो है, अहिले चाहिँ क्लियर दृश्य देख्न पाइयो धेरै टाढाबाट।
अहिलेसम्मको मिस्टेक छैन है हामीसँग।
मिस्टेक छैन, मिस्टेक छैन।
ल है, टाढा टाढा
यो त ठुलो खसी रहेछ के होइन? अहिलेको ठुलो।
होइन, त्यो होइन, त्यो निकै बेला
फेरि पनि ल, फेरि पनि अर्को बवाल खतरा छ ल होइन?
त्यो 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 त्यो।
पाहुनाहरू होला पक्कै पनि। ल यो साइडबाट पनि त्यति नै धेरै आउँदै हुनुहुन्छ, यताबाट पनि है। यस दिवाली हेर्नको लागि
ओहो मिनी सर के हुन्छ र?
ठुलो भिड। तपाईँ के हो भने यतिखेर दाजुभाइ भएर यतिखेर आउने?
म त अघि जमानामा आएको नि, आएर फेरि गएर फेरि हो र।
खसी तपाईँको नाम बोलाउँदा बोलाउँदा काटिसक्यो त अरूले नि।
ल ठिक छ, गुड नाइट है।
Hello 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 hello, के छ नि? ल।
अनि टाउको दुखायो।